हेलो एभ्रिवान, प्रिभियस भिडियोमा चाहिँ हामीले लेटर अफ क्रेडिट भनेको के हो र यसमा कुन कुन पार्टी इन्भल्भ हुन्छन् लगायत हामीले डायग्रामबाट लेटर अफ क्रेडिटको इक्जाम्पल र प्रोसेस पनि हेऱ्यौँ भने आजको भिडियोमा चाहिँ हामीहरू लेटर अफ क्रेडिटको टाइप्स भनेर हेर्दैछौँ। लेटर अफ क्रेडिटको टाइप्स भन्नुपर्दाखेरि चाहिँ on the basis of by amendability and सेक्युरिटीमा चाहिँ हाम्रो रिभोकेबल एलसी भनेर पर्छ होइन। रिभोकेबल एलसी भनेको चाहिँ कस्तो हो भन्दाखेरि इस्युइङ ब्याङ्क जुन भनेको हाम्रो बायर साइडको हुन्छ होइन, इस्युइङ ब्याङ्कले चाहिँ के गर्न सक्छ भन्दाखेरि लेटर अफ क्रेडिटलाई मोडिफाई र क्यान्सल दुइटै गर्न सक्छ एट एनी टाइम, जुनसुकै टाइममा पनि without any prior notice to the seller होइन, अर इन्टरमिडिएट ब्याङ्क। इन्टरमिडिएट ब्याङ्कलाई पनि सेलरलाई पनि नोटिस नदिकन इस्युइङ ब्याङ्कले चाहिँ लेटर अफ क्रेडिटलाई मोडिफाई र क्यान्सल गर्न सक्छ। यो चाहिँ रियरली युज हुन्छ अहिलेको समयमा होइन, as it offers little protection, यसले चाहिँ लिटल प्रोटेक्सन अफर गरिरहेको हुन्छ है। अब नेपालको केसमा भन्नु पर्दाखेरि चाहिँ यो रियरली युज हुन्छ इन प्र्याक्टिस होइन, किन भन्दाखेरि they provide weak protection to exporter। यसले चाहिँ एकदमै विक प्रोटेक्सन प्रोभाइड गर्छ एक्सपोर्टरको लागि, त्यसैले नेपालको केसमा चाहिँ यो रियरली युज हुन्छ है। Most banks in Nepal issue LCs under UCP 600। नेपालको धेरै जसो ब्याङ्कहरूले चाहिँ लेटर अफ क्रेडिटलाई इस्यु गर्छन् तर अन्डर युसिपी 600, जुन भनेको चाहिँ इरिभोकेबल एलसी लाई अज्युम गरिरहेको हुन्छ त्यसले होइन, unless party explicitly agree otherwise। So revocable LCs भनेको चाहिँ अनकमन हो होइन, फर्मल इम्पोर्ट र एक्सपोर्ट ट्रेडमा चाहिँ यो अनकमन भयो है। त्यसपछि हाम्रो एमेन्डेबिलिटी र सेक्युरिटीमा सेकेन्ड भनेको चाहिँ इरिभोकेबल एलसी भनेर छ। इरिभोकेबल एलसी भनेको चाहिँ के हो भन्दाखेरि यो एलसी चाहिँ क्यान्सल गर्न मिल्दैन, चेन्ज गर्न नि मिल्दैन without the consent of all parties होइन। सबै पार्टी जो इन्भल्भ हुनुहुन्छ उहाँहरूको कन्सेन्ट बिना चाहिँ यो लेटर अफ क्रेडिटलाई क्यान्सल गर्न मिल्दैन, चेन्ज गर्न मिल्दैन, त्यसलाई नै इरिभोकेबल एलसी भन्छ है। जस्तै कि पार्टीको कन्सेन्ट यानि कि इम्पोर्टरको, एक्सपोर्टरको, इस्युइङ ब्याङ्कको, कन्फर्मिङ ब्याङ्कको, जुनसुकै पार्टीको पनि कन्सेन्ट हुनुपर्छ, बल्ल इरिभोकेबल एलसीमा चाहिँ अब letter of credit change or cancel गर्न मिल्छ है। This is the standard type used in international trade। यो भनेको चाहिँ स्ट्यान्डर्ड टाइप हो, इन्टरनेसनल ट्रेडमा युज हुन्छ है। This is the default and most common type of import LC। यो भनेको चाहिँ एकदम डिफल्ट र most common type of import letter of credit हो जुन चाहिँ नेप्लिज बायरले ओपन गर्छन् है। एनआरबी र कमर्सियल ब्याङ्कहरूले रिक्वायर्स क्लियर इरिभोकेबल युसेन्स। एनआरबी र कमर्सियल ब्याङ्क्सहरूको लागि चाहिँ clear irrevocable usance or sight एलसिजहरू चाहिँ चाहिन्छ। किन त भन्दाखेरि इम्पोर्टको लागि अबोभ सर्टेन थ्रेसहोल्ड। इक्जाम्पल अब हाम्रो mandatory letter of credit for import from India above 50 million NPR भनेर चाहिँ फर इक्जाम्पल चाहिँ अब हाम्रो यो लेटर अफ क्रेडिट चाहिँ म्यान्डेटरी गरिन्छ जुन इम्पोर्ट चाहिँ हाम्रो इन्डियाबाट अब 50 मिलियन आइएनआरको गरिन्छ होइन, त्यसमा चाहिँ म्यान्डेटरी गरिन्छ यो चाहिँ। त्यसपछि थर्डमा चाहिँ हाम्रो कन्फर्मड एलसी भनेर छ। कन्फर्म लेटर अफ क्रेडिट भनेको चाहिँ एउटा इरिभोकेबल एलसी हो जसमा चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एडिसनल्ली ग्यारेन्टी चाहिँ कन्फर्म हुन्छ होइन बाई सेकेन्ड ब्याङ्क अफन अब यो इन सेलर कन्ट्री भनौँ न। मतलब यो चाहिँ के भन्दाखेरि यो भनेको an irrevocable LC that is additionally guaranteed by second bank। यो चाहिँ अब एडिसनल्ली सेकेन्ड ब्याङ्कले ग्यारेन्टेड गरिरहेको हुन्छ होइन, usually a bank in the exporter's country, एक्सपोर्टरको कन्ट्रीमा होइन। त्यो भनेको कन्फर्मिङ, हाम्रो हिजोको भिडियोमा पनि हामीले हेऱ्यौँ होइन, कन्फर्मिङ ब्याङ्क भनेर हुन्छ जुन एक्सपोर्टरको साइडको अप्सनलमा होइन, उहाँहरूले गर्नुपर्छ। So the seller has two bank undertaking। सेलरसँग चाहिँ अब एउटा उसको लोकल ब्याङ्क हुन्छ अनि एउटा कन्फर्मिङ ब्याङ्क हुन्छ होइन। अब नेपालको केसमा चाहिँ यो चाहिँ अब फरेन एक्सपोर्टर को डिमान्ड, फरेन एक्सपोर्टरले चाहिँ एक्स्ट्रा सेक्युरिटी डिमान्ड गर्नुभयो भने त्यति बेला युज हुन्छ, specially for countries with perceived political or banking risk, जसको चाहिँ अब पोलिटिकल रिस्क र ब्याङ्किङ रिस्कहरू हुन्छ, पर्सिभ होइन, पर्सिभ गरिन्छ है। अब नेप्लिज इस्युइङ ब्याङ्क्सले चाहिँ उनीहरूले कन्फर्म गर्न सक्छन् विथ अ करेस्पोन्डेन्ट ब्याङ्क जुन चाहिँ अब्रोडमा हुन्छ होइन। अनि एनआरबीले चाहिँ के रिक्वायर गर्छ त भन्दाखेरि that LC related document are sent advised only through correspondent banks।
है। त्यसपछि 4 नम्बरमा चाहिँ हाम्रो अनकन्फर्म्ड एलसी भनेर छ। अनकन्फर्म्ड एलसी भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको an irrevocable LC with no second bank guarantee। यसमा चाहिँ सेकेन्ड ब्याङ्कको ग्यारेन्टी हुँदैन। अघि हाम्रो कन्फर्म एलसीमा चाहिँ सेकेन्ड ब्याङ्कको ग्यारेन्टी हुन्थ्यो भने यसमा चाहिँ सेकेन्ड ब्याङ्कको ग्यारेन्टी हुँदैन। पेमेन्ट चाहिँ अब केमा डिपेन्ड गर्छ त भन्दाखेरि इस्युइङ ब्याङ्कमा मात्र डिपेन्ड गर्छ। अब नेपालको केसमा भन्नुपर्दाखेरि कमन फर रुटिन इम्पोर्ट्स, यो भनेको चाहिँ रुटिन इम्पोर्ट्सको लागि कमन हुन्छ, जहाँ चाहिँ एक्सपोर्टरले नेप्लिज ब्याङ्कको रेपुटेसनमा ट्रस्ट गर्छ, होइन। NRB's foreign exchange rules reporting requirement still apply, including filing BB BI BINI भनेर छ, होइन, form number 3 to NRB and customs। कस्टममा चाहिँ यो युज हुन्छ, BI BINI form number 3, जुन हाम्रो एनआरबी र कस्टम्समा युज हुन्छ है। त्यसपछि अब हाम्रो अर्को भनेको चाहिँ टाइमिङ अफ पेमेन्ट भनेर छ। अब टाइमिङ अफ पेमेन्टमा चाहिँ हाम्रो साइट एलसी भनेर पर्छ एउटा, त्यसपछि डिफर्ड एलसी यानि कि युसेन्स एलसी भनेर पर्छ है। अब साइट एलसी भनेको चाहिँ के हो भन्दाखेरि पेमेन्टहरू चाहिँ इमिडिएटली गरिन्छ upon presentation of complaint document। Complaint डकुमेन्टको presentation भइसकेपछि चाहिँ पेमेन्टहरू इमिडिएटली गरिन्छ, यानि कि पेमेन्टहरू के को हिसाबमा हुन्छ त भन्दाखेरि upon presentation of complaint document, जुन भनेको हाम्रो एक्सपोर्टरको साइडबाट प्रोभाइड गर्ने डकुमेन्ट हुन्छ, होइन। अब नेपालको केसमा चाहिँ कमन हो यो चाहिँ, low value or time critical इम्पोर्टको लागि चाहिँ यो कमन हो, जहाँ चाहिँ सेलरहरूले क्विक पेमेन्टहरू खोजिरहेको हुन्छन्, त्यो केसमा चाहिँ यो कमन हुन्छ नेपालमा, होइन। अनि इम्पोर्टरहरूले चाहिँ के इन्स्योर गर्नुपर्ने हुन्छ भन्दाखेरि डकुमेन्ट चाहिँ क्विकली अराइभ होस् भन्ने इन्स्योर गर्नुपर्ने हुन्छ। अनि डिलेजहरूले चाहिँ अझै पनि एफेक्ट गर्न सक्ने हुन्छ, होइन, कस्टम क्लियरेन्समा र क्यास फ्लोमा, even if the payment is done, होइन। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो युसेन्स यानि कि डिफर्ड एलसी भनेर छ। युसेन्स र डिफर्ड एलसी भनेको चाहिँ के हो भन्दाखेरि पेमेन्ट चाहिँ फ्युचर डेटमा गरिन्छ है। Payment is made at a future date, जुन भनेको चाहिँ हाम्रो 60 or 90 days after shipment हुन्छ, होइन, त्यो बेलामा गरिन्छ, जुन भनेको चाहिँ अब हाम्रो 30, 60, 90 डेजको पिरियडमा हुन्छ, after shipment or billing of bill of lading, होइन, बिल अफ लेडिङ पछि अर सिपमेन्ट पछि चाहिँ हुन्छ है। नेपालमा चाहिँ वाइडली युज हुन्छ के को कुन केसमा भन्दाखेरि फाइनेन्स इम्पोर्टरहरूको केसमा, स्पेसल्ली फर जुन हाम्रो machinery, capital goods, bulk raw मेटेरियल्सहरूको केसमा चाहिँ यो वाइडली युज हुन्छ। त्यसपछि अब एनआरबीको फरेन एक्सचेन्ज रेगुलेसन र ब्याङ्कको क्रेडिट पोलिसी रुल्सहरूले चाहिँ के रिक्वायर गरिरहेको हुन्छ भन्दाखेरि that the tenure, जुन भनेको हाम्रो क्रेडिट पिरियड हुन्छ, इज यो चाहिँ रिजनेबल हुन्छ र does not lead to excessive foreign exchange exposure है। त्यसपछि अब अर्को भनेको चाहिँ हाम्रो by usage and structure in trade भनेर छ। अब यसमा चाहिँ कुन कुन एलसी पर्छ भन्दाखेरि स्ट्यान्ड बाई एलसी भनेर पर्छ। स्ट्यान्ड बाई एलसी भनेको चाहिँ के हो भन्दाखेरि एक्ट्स, यसले चाहिँ ग्यारेन्टीको रूपमा, होइन, acts more like a guarantee, guarantee जस्तै एक्ट गरिरहेको हुन्छ, होइन। It is drawn only if the buyer fails to pay। यो चाहिँ त्यति बेला मात्र ड्र गरिन्छ, त्यतिबाट मात्र ड्र गरिन्छ, कति बेला त भन्दाखेरि बायर्सले सेलरलाई पे गर्न फेल भयो भने अन्डर the underlying contract, कन्ट्र्याक्टको अनुसार, होइन। Functions more like a bank guarantee, it is only draw if the buyer fails to pay under the underlying contract भनेको जस्तै। अब नेपालको केसमा चाहिँ यो कति बेला युज हुन्छ त भन्दाखेरि it is use as performance guarantee। Performance guarantee जुन हाम्रो कन्ट्र्याक्टमा हुन्छ, होइन, जस्तै कि टर्नकी प्रोजेक्टहरू, बिग टिकेट इम्पोर्टहरू अर बिड्सहरूको बेलामा युज हुन्छ। अब एनआरबीले चाहिँ स्ट्यान्ड बाई एलसीलाई चाहिँ क्लासिफाई गर्छ as off balance sheet commitment, होइन। किन त भन्दाखेरि ब्याङ्कले चाहिँ अब so the bank must include them in the credit risk management, जसको कारणले चाहिँ अब ब्याङ्कले यो स्ट्यान्ड बाई एलसीलाई चाहिँ ब्याङ्क क्रेडिट रिस्क म्यानेजमेन्ट र एनआरबी रिपोर्टिङमा युज गरोस्, इन्क्लुड गरोस् भनेर है। त्यसपछि अब अर्को भनेको चाहिँ हाम्रो ट्रान्सफरेबल एलसी भनेर छ। अब ट्रान्सफरेबल एलसी भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ the original beneficiary, for example अब ट्रेडिङ कम्पनी छ एउटा, होइन, अर इन्टरमिडियरी भनौँ न, जुन चाहिँ हाम्रो ओरिजिनल बेनिफिसियरी हुन्छ, होइन, अनि यसले चाहिँ ट्रान्सफर गर्न सक्छ all or part of LC, letter of क्रेडिटको जुन हाम्रो सबै पनि ट्रान्सफर गर्न सक्छ अर कुनै पनि पार्ट लेटर अफ क्रेडिटको टु अनदर बेनिफिसियरी, होइन, सच एज एक्चुअल सप्लायर, जो चाहिँ हाम्रो एक्चुअल सप्लायर हुन्छ उहाँलाई ट्रान्सफर गर्न सक्छ है। अब यो चाहिँ नेपालको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इम्पोर्ट इन्टरमिडिएसनमा चाहिँ युज हुन्छ। फर इक्जाम्पल, अब Nepalese importer places LC on a foreign trader who then sub contracts to a manufacturer, जसले चाहिँ अब म्यानुफ्याक्चररमा अब सब कन्ट्र्याक्ट गर्छ, होइन? अनि ब्याङ्कले चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि must clearly mark the LC, एलसीलाई चाहिँ ट्रान्सफरेबल भनेर मार्क गर्नुपर्ने हुन्छ र के इन्स्योर गर्नुपर्ने हुन्छ त भन्दाखेरि ट्रान्सफर कन्डिसनलाई इन्स्योर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो एनआरबीको फरेन एक्सचेन्ज रुल्स अन इम्पोर्टसँग चाहिँ कम्प्लाई गरोस् है। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो ब्याक टु ब्याक एलसी छ, जुन हाम्रो युसेज एन्ड स्ट्रक्चर इन ट्रेडमा ब्याक टु ब्याक एलसी भनेर हुन्छ। ब्याक टु ब्याक एलसी भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ दुईवटा सेपरेट एलसी हो। एउटा चाहिँ बिट्विन the importer र इन्टरमिडियरीको बिचमा हुन्छ भने अर्को चाहिँ इन्टरमिडियरी र सप्लायरको बिचमा हुन्छ। यो चाहिँ दुईवटा सेपरेट लेटर अफ क्रेडिट हो, होइन? यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि when the intermediary can not fund the shipment, सिपमेन्टलाई चाहिँ फुल्ली इन्टरमिडियरीले फुल सिपमेन्ट गर्न सकेन भने चाहिँ त्यति बेला back to back LC use हुन्छ। अब नेपालको केसमा भन्नुपर्दाखेरि यो चाहिँ कति बेला प्र्याक्टिस हुन्छ त भन्दाखेरि इम्पोर्ट ट्रेडको बेलामा, जहाँ चाहिँ नेप्लिज इन्टरमिडियरीले एलसी चाहिँ फाइनल बायरबाट युज गर्छ to open a back to back LC in favor of foreign suppliers, होइन? बोथ एलसिजहरू चाहिँ क्लियर हुनुपर्छ। Both LCs must be clearly documented हुनुपर्छ ब्याङ्कको रेकर्ड अनुसार। त्यसपछि रिपोर्टेड टु जुन चाहिँ हाम्रो एनआरबीलाई रिपोर्टेड हुनुपर्छ as off balance sheet transaction, जसमा चाहिँ एलसी चाहिँ केमा पर्छ त भन्दाखेरि अफ ब्यालेन्स सिट कमिटमेन्टमा पर्छ है। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो रिभल्भिङ एलसी भनेर छ। रिभल्भिङ एलसी भनेको चाहिँ के हो भन्दाखेरि एलसी लिमिट चाहिँ रिभल्भ हुन्छ, रिएक्टिभेट हुन्छ आफ्टर इच ड्रइङ। इच ड्रइङ पछि चाहिँ रिभल्भ हुन्छ, रिएक्टिभेट हुन्छ, होइन? Or at a fix interval, जुन चाहिँ अब फिक्स इन्टरभलमा पनि हुनसक्छ है, without needing to open a new LC each time। Each time चाहिँ एलसी ओपन गर्नु पर्दैन है। रिभल्भ भइरहन्छ, रिएक्टिभेट भइरहन्छ आफ्टर इच ड्रइङ, होइन? अनि त्यसपछि नेपालको केसमा चाहिँ यो चाहिँ रेगुलर रिपिटेटिभ इम्पोर्टहरूको केसमा युज हुन्छ, जस्तै कि अब मन्थली र मेटेरियल पर्चेसेस भयो भने, होइन, जुन चाहिँ हाम्रो नेप्लिज इन्डस्ट्रीले गर्छ। अब ब्याङ्कहरूले चाहिँ म्याक्सिमम सिलिङ चाहिँ सेट गरेको हुन्छ, होइन? नम्बर अफ रिन्युअल पनि सेट गरेको हुन्छ। अनि एभ्री युटिलाइजेसनहरू चाहिँ रिपोर्टेड हुनुपर्छ एनआरबीलाई, नेपाल राष्ट्र ब्याङ्कलाई, as a part of foreign exchange monitoring, होइन? त्यो चाहिँ हाम्रो अब हाम्रो केमा पर्छ त भन्दाखेरि रिभल्भिङ एलसीमा पर्छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो रेड क्लज एलसी भनेर छ। अब रेड क्लज एलसी भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ सेलरलाई के अलाउ गर्छ त भन्दाखेरि to receive an advance payment, advance payment receive गर्नलाई अलाउ गर्छ upfront against red clause wording before shipment, होइन? अब अकेजनली यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि इम्पोर्टको बेला, जब चाहिँ एक्सपोर्टरले चाहिँ प्रिसिपमेन्ट फाइनेन्स आवश्यकता भइरहेको हुन्छ सेलरलाई, होइन, टु प्रोक्योर the goods. अब ब्याङ्क चाहिँ नेपालले चाहिँ अब टिपिकल्ली रेस्ट्रिक्ट गरिरहेको हुन्छ सच क्लजेसहरूलाई to reliable counterparties and adequate collateral, as a NRB stresses prudent risk management for letter of credit related to the exposures, होइन? त्यसपछि अब अर्को भनेको चाहिँ हाम्रो ग्रिन क्लज एलसी भनेर छ। ग्रिन क्लज एलसी भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सिमिलर छ रेड क्लज एलसीसँग, तर यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि advance is tied to goods store in a bond warehouse, होइन? एडभान्स चाहिँ अब केसँग टाइड हुन्छ त भन्दाखेरि गुड्स जुन चाहिँ वेयर हाउसमा स्टोर्ड हुन्छ अन्डर ब्याङ्क कन्ट्रोल, होइन? अब नेपालको केसमा चाहिँ अब यो चाहिँ भेरी रेयर हुन्छ डोमेस्टिक प्र्याक्टिसमा। किन भन्दाखेरि बोन्डेड वेयर हाउस र ware house receipt finance system भनेको फाइनेन्स सिस्टम चाहिँ स्टिल डेभलपिङ छ नेपालको केसमा, होइन? अब यदि युज भयो भने पनि it would require strong documentation link। यसमा चाहिँ अब स्ट्रङ डकुमेन्टेसन लिङ्कको युज हुनुपर्छ, होइन, के अरे, रिक्वायरमेन्ट हुनुपर्छ। किन भन्दाखेरि बिट्विन the LC र warehouse receipt and custom related formalities, होइन? त्यसपछि अर्को भनेको चाहिँ हाम्रो अब लोकल इनल्यान्ड एलसी भनेर हुन्छ, होइन? त्यसपछि डिफरमेन्ट एलसी भनेर पनि हुन्छ। तर हाम्रो मेन बुझ्नुपर्ने एलसिस भनेको चाहिँ लेटर अफ क्रेडिट भनेको चाहिँ यति नै हो। इफ हजुरहरूलाई अरू कुनै टपिकमा केही कन्फ्युजन छ, अरू हजुरहरूलाई कुन टपिकमा भिडियो चाहिन्छ, होइन, त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै।